त्यो अधिकार भनेको डिलिट गर्ने बाहेक केही पनि दिएको छैन, हामीलाई सच्याउन पाइँदैन भन्ने कुरा त अब यस्तो छ नि, नटेरेको पनि होइन। अब म रनिङ गरिरहेको हुन्छु, घरि फिल्डमा हुन्छु, घरि दौडिरहेको हुन्छ, गरिरहेकै हुन्छ। काहीँ।
उसले तपाईँको यो जुन दुईटा देखाएको छ यो दुईटा फर्जी रहेछ।
उहाँले तपाईँको हाम्रो लिएर आउनुहुन्थ्यो, हामीलाई बिल लगेर ल्याएर दिनुहुन्थ्यो, तर त्यो बिल चाहिँ तपाईँको नक्कली हामीलाई दिनुभयो रहेछ बुझ्दै जाँदा।
लेखापढी र बिचौलियाको सेटिङ बिना यातायात व्यवस्थापन कार्यालय झापामा काम गर्नका निमित्त सेवाग्राहीलाई निकै नै असहज बन्दै गएको छ। नमस्कार, म सुमन शर्मा। तपाईँ यति बेला अनुसन्धान मिडिया हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभाव, यति बेला म यातायात व्यवस्थापन कार्यालय झापामा छु र यातायात व्यवस्थापन कार्यालय झापाको सेवाको विषयमा आम सर्वसाधारणलाई विविध जानकारी नै छ। यहाँ बिचौलिया र लेखापढीको सेटिङ बिना कुनै पनि काम हुँदैन। यहाँ केही काम गर्नु छ भने बिचौलियाको हात र लेखापढीसँग समन्वय गर्नै पर्ने हुन्छ। यसको अन्त्य झापामा कहिले हुन्छ? यहाँ लेखापढीले म लेखापढी हुँ भनेर राजस्व तिर्नका निमित्त लिने गरेको ब्लू बुक र उहाँले किर्ते हस्ताक्षर गरेर सर्वसाधारणलाई सोही ब्लू बुक प्रदान गर्दै आएको छ र यातायात व्यवस्थापन कार्यालयबाट जारी हुने बिल समेत नक्कली भेटिएको छ। यस विषयलाई लिएर हामीले यातायात व्यवस्थापन कार्यालयका प्रमुखलाई प्रश्न गरेका छौँ। नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम रमन अधिकारी।
वास्तवमा के समस्या भएर आज यहाँहरू हामीसँग जोडिनु भएको छ?
हजुर, हाम्रो समस्या भनेको चाहिँ म तपाईँलाई देखाएर पनि गरिदिन्छु है त, ल अलिकति सजिलो पनि हुन्छ।
हजुर,
मेरो चाहिँ पर्सनल समस्या मेरो चाहिँ भनेको मेरो दुईवटा, मेरो एउटा स्कुटर एउटा बाइक छ। त्यसमा भनेको तपाईँको एउटा हाम्रो विशाल भण्डारी भन्ने हाम्रै गाउँकै भाइ पनि हुन्, सुरुङ्गा कन्काई नगरपालिका एकको। अब उसले तपाईँको यो जुन दुईवटा देखाएको छ यो दुईवटा फर्जी रहेछ। अहिले सिस्टममा हेर्दाखेरि भनेको तपाईँको यो दुइटै कर तिरेको देखिएन। यहाँ चाहिँ हाम्रो अधिकृतको छाप पनि छ र नेपाल सरकारको स्ट्याम्प पनि छ। अब हामी त अब सेवाग्राही मान्छे यसो हेऱ्यौँ, स्ट्याम्प भएपछि ल काम भयो भन्ने सम्झिन्छौँ। तर अब अहिले बुझ्दाखेरि चाहिँ तपाईँको यो अनि मेरो यो अर्को मेरो पनि बाइकको तपाईँको यो माथिको पनि यो फर्जी रहेछ। यसमा पनि तपाईँको स्ट्याम्प पनि छ, सिग्नेचर पनि छ, तर यो दुइटै काम भएर पनि राजस्व चाहिँ गएको रहेन रहेछ। अब मेरो यो छ, मेरो लगायत अरू धेरै साथीहरूको चाहिँ अब बिल पनि तपाईँको कृत्य बिलहरू कसैको बिच बिचमा मिसम्याचमा रेगुलर जाँदै गर्दाखेरि कुनै बिचको वर्षको पैसा नतिरे पनि अर्को वर्ष फाइन नलागेको तर सिस्टममा चलिरहेको देखिएको छ। कसै कसैको चाहिँ बाइक नामसारी गर्दाखेरि पनि नामसारी भएको छ ब्लु बुकमा, तपाईँको ढड्डामा पनि ब्लु बुकमा ढड्डामा पनि छ तर सिस्टममा छैन। हो त्यो खालको समस्या आएको छ। अब धेरै 50-60 जना जति मान्छे यो समस्यामा छौँ।
यो विषय यहाँहरूले थाहा पाउनु भएको कति भयो?
मैले थाहा पाएको चाहिँ तपाईँको 10 दिनभन्दा अलिकति ज्यादा भयो।
हजुर,
अब सुन्नमा आएको छ यातायात कार्यालयमा चाहिँ यो थाहा भएको निकै अगाडि हो। बिचमा यिनै केसमा कोही मान्छे झुन्डेर पनि मरे अरे, यिनै यिनै केस हुन् भनेर अहिले हल्ला चाहिँ अब यो अरू थपिँदै जाँदाखेरि सुनियो। तर यत्रो वर्ष अगाडि सुनिँदाखेरि हुँदाखेरि पनि यातायात कार्यालयबाट चाहिँ केही नभएको हुँदाखेरि चाहिँ आज हामी धेरैजना मान्छे उपस्थित भएर त्यहाँ जाने जमर्को पनि गर्दैछौँ।
जब तपाईँले कर तिर्ने बेलामा एकजना व्यक्तिलाई कर तिरिदिनु भनेर दिनुभयो, त्यस यता यहाँले यो विषयमा जब थाहा पाउनुभयो यो किर्ते छ भनेर यातायातलाई जानकारी गराउनु भयो पूर्ण?
यातायातलाई तपाईँको मौखिक रूपमा बिचमा जानकारी पनि गराइयो।
हजुर
अनि हामी हिजो यातायात कार्यालयको हाकिमसँगै गएर गफ पनि गऱ्यौँ। उहाँले भरिसके संयुक्त नभएर इन्डिभिजुअल पत्र दिँदाखेरि राम्रो भन्ने कुरो गर्नुभएको छ। अब आज तर हामी इन्डिभिजुअल भन्दा पनि संयुक्त रूपमा एउटा ज्ञापन पत्रै बुझाउने, त्यहाँ प्लस तपाईँको त्यो लेखापढी उनीहरूको एउटा सङ्घ पनि हुँदो रहेछ त्यो बाहिर लेख्नेहरूको पनि, अब त्यहाँ पनि एउटा पत्र बुझाउने हाम्रो कार्यक्रम छ आज चाहिँ।
हजुर
किनभने उसको एउटा कर्मचारी हो नि त, उसले पनि हेर्नु पऱ्यो नि, मान्छे ठगी भएका छन्, कसैको धन्न योपालि कसैको एक्सिडेन्ट भएन, यस्तो केसमा एक्सिडेन्टहरू हुँदाखेरि त कारहरूको पनि छ तपाईँको, इभन ट्र्याक्टरको सुद्धा पनि पैसा त्यसरी तिरेको छैन।
हजुर।
अनि
तपाईँले जुन पहिलो पटक यहाँले कर तिर्दा जसरी ठगी भयो, किर्ते यहाँलाई जसरी स्ट्याम्प हानिएको छ नेपाल सरकारको, सिग्नेचर गरिएको छ छैटौँ अधिकृत भनेर, त्यसपछि तपाईँले जब थाहा पाउनुभयो र आज अहिले गएर तपाईँले पूर्ण कर तिर्दा बिचमा लाग्ने फाइन जरिवाना यहाँले तिर्नु पर्यो कि परेन?
हजुर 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 पऱ्यो, तिर्नु पऱ्यो नि। अब रेगुलरबाट गएपछि सिस्टमले मान्दैन, फाइन सहित तिर्नु पऱ्यो। मैले उसको
अनि तपाईँलाई यातायातले प्रश्न गरेन यो माथि कसले लेखिदिएको, कसले साइन गरेको भनेर?
त्यहाँबाट केही जवाब आएन। हामीले जाँदाखेरि पनि अब यो हामी ठिक छ पुलिसलाई दिन्छौँ, अब उहाँहरूले इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने कुरो आयो हिजो अधिकृतबाट।
हजुर
अब अहिले त हामीले आफू सुरक्षित हुनका लागि कर त तिर्नै पऱ्यो, अनि कर तिरेर फाइनसहित कर तिरेर म चाहिँ बसिरहेको छु।
हजुर।
कुनै साथीभाइहरूले चाहिँ नतिरिकन पनि बसिरहनु भएको छ, के हुन्छ यसको यस पछाडि गर्ने भनेर। अब मैले चाहिँ करहरू इन्सुरेन्सहरू गरेरै बसेको छु।
अब आज यहाँहरू कसरी अघि बढ्नुहुन्छ यो विषयलाई लिएर?
हामी अब हिजो 10जना जति मात्रै थियौँ भने आज घटीमा पनि 50-60 जना मान्छे चाहिँ जुन ठगिएका व्यक्तिहरू गएर एकचोटि अधिकृतलाई त्यो विज्ञप्ति नै एउटा दिने पनि कुरो छ।
हजुर
अनि बाहिर त्यो लेखापढी सङ्घको पनि संयोजक या कोही के हुन्छ त्यसलाई पनि एउटा दिने कुरो छ। अनि त्यस पछाडि अब हेर्दै जाउँ उहाँहरूको रेस्पोन्स कुन किसिमको हुन्छ र कसरी यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो त्यस पछाडि थाहा हुन्छ।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको नाम?
मेरो नाम परमानन्द राजवंशी।
के कारणले गर्दा यहाँहरू यातायात व्यवस्थापन कार्यालय झापा आउनु भएको छ यति बेला?
यहाँ चाहिँ तपाईँको योभन्दा अगाडि परेको लामो समयदेखि नै हाम्रो यहाँ विशाल भण्डारी भन्ने एकजना भाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको हाम्रो अफिसबाट नै उहाँले विभिन्न गाडीहरूको तपाईँको नवीकरण गर्नका लागि अथवा तपाईँको कर तिर्नका लागि चाहिँ उहाँहरूलाई नै हामी पठाउँथ्यौँ है। उहाँले तपाईँको हाम्रो लिएर आउनुहुन्थ्यो, हामीलाई बिल लगेर चाहिँ ल्याएर दिनुहुन्थ्यो, तर त्यो बिल चाहिँ तपाईँको नक्कली हामीलाई दिनुभयो रहेछ। बुझ्दै जाँदा हालसम्म चाहिँ तपाईँको नक्कली बिलहरू चाहिँ हाम्रो भएको छ।
हजुर, अनि यहाँहरूले कसरी थाहा पाउनुभयो यो नक्कली रहेछ भनेर?
यहाँ अफिसमा आएर हामी बुझ्यौँ, हाम्रो चाहिँ तपाईँको यो कर तिरेको छ कि छैन एकचोटि हाम्रो हेरिदिनुहोस् न, ढड्डामा अथवा सिस्टममा हेरिदिनुहोस् भन्दा त्यो निकालेर हेर्दा तपाईँको तिरेको देखिँदैन। नतिरेको देखिँदा हामीले चाहिँ अब तपाईँको अनि खोज तलास गर्दै गयौँ। गर्दा तपाईँको यहाँको केटा त्यो भाइ पनि अब तपाईँको फोन सम्पर्क गर्दा पनि काहीँ नदेखेको कारणले गर्दा उहाँ चाहिँ फरार भएको देखिन्छ। र अस्ति नवीकरण गर्दा फेरि तपाईँको नवीकरण गर्ने बेलामा पनि मैले चाहिँ तपाईँको पैसा दिएर पठाएँ। मलाई नवीकरणको कागज पनि उहाँले मलाई दिनुभएको छ है। यो नवीकरण कागज पनि उहाँको अब यातायात कार्यालयकै व्यवस्थापन सबै देखेको कारणले गर्दा चाहिँ मैले चाहिँ साँच्चै नै हो भनेर चाहिँ मैले चाहिँ राखेको छु। तर यहाँ आएर हेर्दा चाहिँ तपाईँको नवीकरण चाहिँ गरेको छ, तर कर चाहिँ तिरेको देखिएन।
अनि स्ट्याम्पहरू लगाएको छ कि छैन त्यहाँ?
मेरो बुलबुकमा पनि तपाईँको स्टाम्प बक्कैदा लगाएको देखिन्छ है।
हजुर
कर तिरेको तपाईँको बक्कैदा सही है, स्टाम्प पनि छ र तपाईँको यातायात कार्यालयको छाप पनि हानेको छ। यहाँ तपाईँको बक्कैदा देखिन्छ, एउटा गाडी मात्रै होइन, यहाँ हाम्रो अफिसको गाडी पनि त्यही छ र तपाईँको पर्सनल गाडीमा पनि त्यही छ, त्यही छाप देखिन्छ र सही चाहिँ अलिकति फरक फरक देखिन्छ।
हजुर, यहाँहरूले यस कार्यालयलाई यस्तो यस्तो भयो भनेर जानकारी गराउँदा उहाँहरूले के भन्नुहुन्छ?
म एकचोटि आएँ, उहाँ हाकिम सरसँग कुरा गरेँ। हाकिम सरसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ तपाईँको ठिकै छ, तपाईँहरू उजुरी दिनुहोस्, उजुरी दिइसकेपछि हामीले चाहिँ यसको केही कदमहरू चाल्छौँ भनेर चाहिँ त्यतिमै हामीलाई चाहिँ जानकारी गराउनु, त्यहाँभन्दा चाहिँ केही रेस्पोन्स लिनु भएन।
बिर्तामोड यातायात कार्यालय परिसरमै खुल्लम खुल्ला ठगी। झापा बिर्तामोडमा रहेको यातायात व्यवस्थापन कार्यालय परिसरमा सेवाग्राही खुल्लम खुल्ला ठगीमा परेका छन्। यातायात व्यवस्था कार्यालय हातभित्र लेखापढीको काम गर्ने केही व्यक्तिहरूले फर्जी सरकारी बिल छाप र हस्ताक्षर गरी दर्जनौं सर्वसाधारणबाट करोडौं ठगी गरेको तथ्य खुलेको छ। सवारी साधन नवीकरण गरिदिने भनी ती ठगहरूले पटक पटक लाखौं रकम लिने गरेको, कागजमा सबै आवश्यक छाप, हस्ताक्षर र रसिद समेत दुरुस्तै दिने गरेको, तर कार्यालयको ढड्डामा नवीकरण गरिएको नदेखिएपछि सेवाग्राही ठगिएको रहस्य खुलेको हो। कार्यालय बाहिर ठगीको गिरोह नै बनाएर वर्षौंदेखि यस्तै फर्जी कागजात तयार पारी ठगी धन्दा चलाइरहेको पाइएको छ। आज आफू ठगिएको थाहा पाएर दर्जनौं पीडित सेवाग्राहीहरू यातायात कार्यालयमा उजुरी दिन पुगेपछि थप रहस्य उदाङ्गो भएको हो। अचम्मको कुरा त के छ भने 2 वर्ष अघि फर्जी नवीकरण गरिएको सवारी साधनको 2 वर्षपछि बिना जरिवाना सक्कली नवीकरण नै भएपछि कतै यातायातका कर्मचारी र ती ठगहरूको मिलेमतो त छैन भन्ने आशंका पैदा भएको छ। केही उजुरी परेपछि केही दिन अघि एकजना ठगीमा संलग्नलाई प्रहरीले पक्राउ गरिसकेको छ। 3 जना फरारको खोजी भइरहेको जानकारी प्राप्त भएको छ। ठगिएकाहरूलाई आज सामूहिक ज्ञापन पत्र बुझाउँदै आफूहरूले न्याय पाउनुपर्ने र ठगहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने माग राखेका छन्। समस्या हामीसम्म आइपुगेपछि सम्बन्धित यातायात कार्यालयका प्रमुखलाई सोधेका थियौँ, उहाँको जवाब जस्ताको त्यस्तै।
पहिलोचोटि क्वेसन उठ्दैछ, सोरुमको अवस्थामा के रहेछ म पत्ता लगाउँछु, त्यसबाट के गर्नुपर्ने म टुङ्ग्याएर छोड्छु।
ऊ पनि सेवाग्राही हो त, सोरुमको मान्छे त बेच्ने हो नि त। उसले त बाहिर अरूलाई बेचेर अनि ऊ काम गर्न आउने हो, बिचौलियाको काम हुँदैन त।
टोटल दर्ता हो कि होइन, दुई किसिमको आउँछ सोरुमको मान्छे। टोटल दर्ता हो,
बस्न पाइन्छ?
बस्ने कुरा होइन, छाप लाउने कुरा गर्दैछु।
छाप लाउनलाई पायो त?
सुन्नुहोस् न,
कसरी छाप लाउन पाउँछ?
कसरी पाउँछ हौ?
कसरी छाप लाउन
गरेको हो क्या, पाएको होइन
पाएको होइन, त्यो तपाईँहरूले गर्नुभएको नि, त्यसलाई पाएको भन्नु
पाउने चाहिँ होइन कि गरेको चाहिँ हो क्या, पाउने भएको त समस्या थिएन नि।
पाउने होइन, त्यसलाई गरेको भन्नु पऱ्यो क्या। सुन्नुहोस् न हाकिम साहब, एउटा विषय नि मैले यहाँलाई जोडिहालेँ। अटोहरू जुन एउटा ठाउँ क्षेत्रबाट अर्को जिल्ला जानु पऱ्यो भने इजाजत पत्र लिनुपर्ने हुन्छ, पहाडी जिल्लाको हकमा के छ?
पहाडी जिल्लाको हकमा चाहिँ स्वीकृति छैन।
जस्तो
स्थानीय तहको सिफारिस ल्यायो भने पाउँछ कि के छ?
स्थानीय तहको सिफारिस ल्याएर पनि पाउने अवस्था छैन पहाडी जिल्लामा।
किन?
त्यो रुट पहिले दर्ता हुनुपर्छ। त्यो बाटो चाहिँ अटोको लागि ओके भएको हुनुपर्छ, प्रदेश सरकारले पास गर्नुपर्छ।
होइन, त्यो
भनेको विधान त त्यो देखियो, स्थानीय सरकारको सिफारिस ल्याएमा भन्ने गरेको देखियो
कसकोमा? स्थानीय सरकारको सिफारिस ल्याएमा त्यो स्वीकृति प्राप्त बाटोमा अटोको लागि अटो यो बाटोमा अटो चल्न चाहिँ ठिक छ भन्यो भने त्यो बाटोमा अनि मात्रै आउने अटोहरूलाई दिन पाइन्छ।
होइन, स्थानीय तहको सिफारिस आउँदा पनि पाइएन भन्ने कुरा छ नि त, के भएको कारणले नपाइएको भन्ने कुरा हो।
स्थानीय तहको सिफारिस भए पनि त्यो सम्बन्धित अटो चल्ने बाटो भनेको प्रदेश सरकारले त्यो बाटोलाई अटो चल्न स्वीकृति प्रदान गरेको हुनुपर्छ, अनि मात्रै आउने अटोहरू जति आउँछन् तिनीहरूलाई जानको लागि अनुमति दिन पाइन्छ। रुट त्यसरी जारी हुन्छ।
होइन, जस्तै विधानमा त देखिएको छ नि त, विधानमा त तोकेकै रहेछ स्थानीय तहको सिफारिस लिएर आयो भने पाउने भनेर।
स्थानीय तहको सिफारिस त आउँछ त्यो रुटमा, तर त्योभन्दा अझै अगाडि जानु पर्यो, त्यो बाटो अटोको लागि चाहिँ स्वीकृति हुनु पर्यो, अनि नि स्थानीय तहको सिफारिसले पाइन्छ पहाडी जिल्लामा।
बाटोको लागि त हाइवेमा कुदाउनलाई त त्यसै स्वीकृति भइहाल्छ नि, सवारी साधन चलिरहेछ भने।
यो विषयमा तपाईँले उठाउनु भएको क्वेसनको विषयमा मैले त्यही दिन पत्र आउने बित्तिकै मन्त्रालयमा सोधेको, मन्त्रालयले बाटो स्वीकृति नगरिन्जेलले हुँदैन भनेको। समस्या जसले सिर्जना गर्छ सम्बन्धितलाई कारवाही गर्दै हल गर्दै अगाडि बढ्ने हो।
अनि जस्तै लेखापढीहरूलाई चाहिँ कसरी व्यवस्थित गरिन्छ त यहाँ
लेखापढीहरूलाई एकचोटि मन्त्रीजीसित पनि सल्लाह गरेको छ, आधिकारिक लेखापढीहरूलाई करको दायरामा पनि ल्याउने अनि परिचय पत्र पनि जारी गर्ने र लेखापढीले भौचर भर्नुहुन्छ भने त्यो भौचरमा पनि लेखापढीको लाइसेन्स नम्बर उल्लेख गराउने, उहाँहरूले लेखेका कागजहरूमा लाइसेन्स नम्बर उल्लेख गराउने भन्नेसम्म सल्लाह चाहिँ भएको छ।
लेखापढीको धरोटी सुद्धा लिनुपर्छ,
तर आधिकारिक निर्णय आइ नसकेको हुनाले कसो गर्ने भनेर ठ्याक्कै अन्तिम बिन्दुमा पुग्न सकिएको छैन।
नत्र भए त अरू केही उपाय केही नहुने सर।
भनेको अघि लिखित एकैछिन पाउनुहोस् है, एकैछिन पाउनुहोस्।
धरोटी हेर्नु पैसा हेर्छु।
जस्तै अघि लिखितको पनि कुरा आयो सर, अब त्यस्तो उत्तर पुस्तिका फेरबदल गर्ने, चेन्ज गर्ने सेटिङमा कारोबार हुँदैन भन्ने तपाईँको बुझाइ हो? यदि हो रहेछ भने त्यसलाई तपाईँ सच्याउनुहुन्छ कि के गर्नुहुन्छ? त्यस्तो पनि छ नि त कुरा।
त्यस्तो अवस्था रहेको भएको भए मैले त सम्बन्धित कर्मचारीलाई कारवाही गर्दै अगाडि बढाउने नै हो, कारवाही त गर्नै पर्छ।
भने तपाईँको कार्यालय चाहिँ अहिले तपाईँले कसरी चलिरहेछ, कसरी सेवा प्रवाह भइरहेको होला, तपाईँलाई के लाग्छ?
मैले त निगरानी लगातार शुद्धिकरणको प्रयासमा म गएको गइ नै छु।
भनेको कर्मचारीले तपाईँलाई टेरेनन् भन्न खोजेको।
होइन, टेरेनन् भन्ने कुरा त अब यस्तो छ नि, नटेरेको पनि होइन। अब म रनिङ गरिरहेको हुन्छु, घरि फिल्डमा हुन्छु, घरि दौडिरहेको हुन्छु, गरिरहेकै हुन्छु। अब काहीँ कतै लुपहोल्स भएर काहीँ कसैले दुर्घटना गरे छ भने त कारवाही त गर्नुपर्छ।
जस्तो नि हाकिम साहब, तपाईँले यसो भनिरहँदै गर्दा, तपाईँ निगरानीको लागि कुदिरहँदै गर्दाखेरि तपाईँको कार्यालयबाट सबै सिसी क्यामेरा हेर्न मिल्छ। आजै पनि हामीले त्यो ढड्डा चाहिँ तपाईँको ढड्डा बाहिर भेटिरहेछौँ, तपाईँ चाहिँ फेरि मैले निगरानी गरिरहेको छु 24 घन्टा भनेको तपाईँले चाहिँ नदेख्ने, हामीले मात्र देख्ने चाहिँ के हो? यो हाम्रो नियत खराब भयो कि अथवा तपाईँले चाहिँ नदेख्ने के हो?
मैले तपाईँहरूको नियत खराब भएको भने होइन, झ्यालको त्यो जुन र्याकसम्म चाहिँ गएर त्यहाँ बाहिरबाट औँठा छाप ल्याउनको लागि त्यो बिन्दुसम्म जान्छ, त्यहाँभन्दा बाहिर बोकेर लानु चाहिँ पाइँदैन।
यो लगेको पाइयो र त समस्या आयो त।
त्यो हेरेर म पत्ता लगाउँछु सर। त्यो अधिकार भनेको डिलिट गर्ने बाहेक केही पनि दिएको छैन, हामीलाई सच्याउन पाइँदैन।
अलिकति सुधि अन्त।
अब यस विषयमा छुट्टै रिपोर्ट बनाउने योजना चाहिँ थियो, तर आज यसरी यहाँसँग भेट भयो। हामीले नयाँ ट्रायल दिनलाई जब तपाईँको फर्म भर्छौँ नि, फर्म भर्दै गर्दा नागरिकता नम्बर हान्छौँ, त्यो नागरिकता नम्बर अब्लिकदेखि उता हान्न छुटाउँछौँ।
हजुर हजुर हजुर।
त्यो छुटाइसकेपछि तपाईँको कार्यालयमा आउँदा बायोमेट्रिकको लागि आउँदा 15 दिन पछाडि पूर्ण फर्म भरेर आउनु भनेर यहाँहरूले त्यहाँ लेखेर पठाइदिनुहुन्छ, किन यसो गर्नु?
15 दिन पछाडि त कुन चाहिँ पशुले भन्यो त्यो पशुलाई म पत्ता लगाएर भन्ने हो, किनभने आज बिग्रेको छ भने आजै डिलिट हुन्छ, डिलिट त हामीले गरिदिनुपर्छ, संशोधन गर्न पाइँदैन।
त्यही दिन चाहिँ किन हुँदैन?
अहिले डिलिट भएको 24 घन्टा कट्ने बित्तिकै फर्म भराउने पुनः अर्को फर्म भरिन्छ, कसरी 15 दिन लाग्छ?
अब मसँग तपाईँको एकजना मान्छे छ जो क्यामेरामा बोल्न चाहनुहुन्न, उहाँले 1000 रुपियाँ पैसा तिर्नु भएको छ, उहाँको अब्लिकदेखि उताको नागरिकताको नम्बर त्यति बेलै लेखिदिएर उहाँलाई पत्र दिनुभएको छ तलबाट।
हजुर हजुर हजुर
र मैले तपाईँसँग होला सम्भवतः मसँग रेकर्ड छ, मैले फोन गरेर बोल्दै गर्दा मेरो अब्लिक नम्बर यसरी छुटेको छ, आजको आज हुन्छ कि हुँदैन भन्दा अब यसलाई फेरि सच्याएर आउनुपर्छ भनेर यहाँको कार्यालय प्रमुखले त्यस्तो जवाब दिनुभएको छ।
हजुर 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 सच्याउनु चाहिँ तत्कालै सच्याउने हो।
त्यही पत्र 1000 तिरेर गर्दा त्यही दिन सो व्यक्तिले लिखित एक्जाम पनि दिएको प्रमाण छ।
कति दिन जति भयो
कति पनि भएको छैन, 15-20 दिन हुँदैछ होला। अब पहिलो ट्रायल फेस गर्दै होला ती मान्छेले। अहिले 1000 रुपियाँ रसिद दस्तुर तिरेर त्यही फर्म सच्याएर त्यही दिन उहाँको लिखित पत्र निस्केर उहाँले लिखित एक्जाम दिनुभएको छ।
यो करिब? हजुर हजुर हजुर, त्यो चाहिँ मलाई डाटा हजुरले गोप्य तरिकाले दिनु, म त्यही तरिकाले जान्छु, त्यहाँ माथि जानु नै पर्ने भयो।
हाकिम सर, जस्तै अब उहाँहरूले यो समस्या लिएर आउनुभयो, पहिले पनि आउनु भएको रहेछ, बिचबिचमा पनि आइरहनु भएको थियो। यस्तो समस्या आइसकेपछि अब तपाईँभन्दा अगाडिकै समस्या भए पनि अब कार्यालयको चाहिँ छाप यसरी दुरुपयोग हुनु, अधिकृतको अब सही छापहरू किर्तै हुनु, यो त कार्यालयको पनि तपाईँ प्रमुख भएको हिसाबले त कमी कमजोरी त तपाईँहरूको पनि देखिन्छ होला नि त, कसरी लिनुहुन्छ?
त्यही विगतको कमी कमजोरी सुधार्नलाई नै मैले पुरै त्यो टाइट गरिदिएँ। त्यही टाइट गर्दै गएपछि अहिले 20 वटा आएको कुरा सुन्नुहोस्, जबकि कुनै पनि घटना के छ भन्ने थाहा नपाइकन त कसरी के थाहा पाइन्छ त?
अनि यो कुरा आएपछि मात्रै टाइट गर्नुभयो नि त, सूचना पनि हिजो मात्रै निकाल्नु भएछ, अस्ति किन निकाल्नु भएन?
जब सूचना आयो, प्राप्त भयो भनेको दिनबाट त सुरु गरेको छ त।
उहाँहरूले त पटक पटक भन्नुभएको छ नि त।
उहाँले जब उजुरी दिनुभयो, भन्नुभयो, त्यसबाट हामीले अनुसन्धान गर्दै गयौँ अनि सूचना निकाल्दै गएको।
उहाँहरूले अब
जस्तो अघि ट्र्याक्टरको उहाँले देखाउनु भएको छ होइन, एउटै रसिद नम्बर त्यही छ, उहाँले 48,000 भन्दा बढी पैसा तिर्नु भएको छ, तर तपाईँको सिस्टममा 800 रुपियाँ देखाएको छ।
हजुर हजुर,
त्यो कसरी त्यस्तो हुन गयो?
उहाँसित रसिद होला है,
रसिद तपाईँलाई दिनुभएको छ, रसिदै दिनुभएको छ।
सिस्टममा 800 देखिन्छ, यहाँ चाहिँ के अरे 48,000 छ।
भिट्याक्समा 800 रुपियाँ देखिन्छ, तर उहाँले 48,000 तिरेको रसिद छ उहाँसँग।
त्यसो भए त्यो भिट्याक्ससहित 48,000 तिरेको रसिद पेस्नुहोस्, त्यो अनुसन्धानमै हाल्नु, अनुसन्धान हाल्नै पर्छ कि यो
त्यो
अनि अर्को विषयमा जस्तो मैले 79-80को ट्याक्सै तिरिनँ, 81-82को ट्याक्स तिर्न आउँदाखेरि तपाईँको सिस्टमले मैले जरिवानासहित तिर्नुपर्ने किन देखाएन?
जो जो संलग्न छ अनुसन्धान हाल्ने हो। हजुर,
त्यो देखाउनु पर्थ्यो कि पर्दैन थियो?
देखाउनु पर्थ्यो।
किन देखाएन त? तपाईँ त कार्यालयको प्रमुख हो नि त।
भिट्याक्स प्रिन्ट गर्दाखेरि भिट्याक्स प्रिन्ट गरेरै गर्नुभएको होला, कहिले गर्नुभएको थियो?
यहीँ छ, त्यहीँनिर छ अगाडि
यो त
यहीँ छ, सबै
गेट।
यस्तो भयो क्या सर, तपाईँ अब कार्यालय प्रमुखको त गैर जिम्मेवार खालको जवाफ हो क्या तपाईँको।
कुरा छ त्यहाँ।
म यस्तो यस्तो समस्या आयो, म यो गर्छु, यो ठाउँमा यसरी गर्छु भन्ने कुरा त आएन नि त।
यो गर्छु भन्ने कुरा त मैले उजुरी आएपछि अनुसन्धानमा पठाउने हो।
अनि यत्रा मान्छे आएर तपाईँको अगाडि यस्तो प्रत्यक्ष राखिसकेपछि यो गुनासो त हो नि त, यत्रा कार्यालय सेवाग्राहीहरूले आएर भनिसक्नु भएको छ।
गुनासो होइन त भनेकै छैन, गुनासो हो, गुनासो हो र अनुसन्धानको लागि उजुरी हाल्नुहोस्, सिङ्गल सिङ्गल हाल्नुहोस् अथवा संयुक्त हाल्नुहोस्, म कारवाहीको लागि पठाउँछु। कर्मचारीलाई कर्मचारी तानिन्छ भने कर्मचारी तानिन्छ, लेखापढी तानिन्छ भने लेखापढी तानिन्छ, म कारवाहीको लागि प्रक्रिया अगाडि बढाउँछु भनेको छु त।
जस्तो अर्को विषयमा तपाईँको तल हेल्प डेस्क राखिएको छ, हेल्प डेस्कमा कहिले पनि मान्छे भेटिँदैन, यो त तपाईँहरूको कमजोरी होला नि।
हजुर हजुर, हेल्प डेस्क यता छ त, मान्छे रेगुलर छ त,
छैन, हामीले त्यो प्रमाण छ हामीसँग, त्यो पनि देखाइदिउँला तपाईँलाई।
ठिक छ, देखाउनुहोस्।
अब एउटा कुरा नि हाकिम साहब, अब धेरैले राजस्व त तिरेको छ, अब यहाँहरूको सिस्टमले देखिँदैन, अब फेरि राजस्व तिर्न आउँदा उहाँहरू डबलमा तिराइमा पर्छन्।
हजुर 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 हजुर।
उहाँहरूको लागि यो कार्यालयले केही उचित व्यवस्थापन गर्छ या केही सहुलियत दिन्छ कि दिँदैन, के छ यहाँले कसरी लिनु भएको छ यो विषय?
अब यो चाहिँ यस्तो हुन्छ, राजस्व छुटको विषय भन्ने कुरा मन्त्री परिषदले निर्णय गर्ने विषय हो, यो अरूले निर्णय गर्न सकिँदैन।
हजुर,
अब आएका अनुसन्धानका निर्णयहरूबाट भोलि जे निर्णय होला त्यो निर्णय सबैले मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, अरूले पनि मान्नुपर्छ।
जसरी सर, जस्तै अब यो हामीहरूले लाइसेन्सका लागि जुन अब आवेदन गर्छौँ, अब कतिपयको आउँछ पनि नामहरू त अब कहिलेकाहीँ अल्फाबेट तलमाथि पनि हुन्छ, कुमारको ठाउँमा बहादुर पनि होला होइन, अगाडिको अक्षर बिग्रेला।
हजुर,
त्यति बेला सेवाग्राहीले आउँदाखेरि अब संशोधनका लागि आउँदाखेरि कति समय कुर्नुपर्छ यो कार्यालयबाट त्यो सेवा प्रवाह के छ अवस्था?
सबै डकुमेन्ट्स पुगेको हकमा मैले त्यही दिन पनि गर्दैछु, नपुगेको हकमा डकुमेन्ट्स, आवश्यक डकुमेन्ट्स पुगेन भने त उहाँले डकुमेन्ट्स त पुर्याउनै पर्छ।
होइन, डकुमेन्ट्स पुर्याएर पनि तपाईँले पटक पटक फर्काएको एक हप्ता लाग्छ भनेको, अनि सेटिङ मार्फत आएको चाहिँ तत्काल गरेको कुराहरू पनि हामीसँग आएको छ नि त।
ल, सेटिङ मार्फत आएको त मलाई सब प्रमाण दिनुहोस्, त्यही कर्मचारीलाई म तत्काल पाता फर्काएर प्रहरी कार्यालयमा पठाइदिन्छु, तत्कालै
तपाईँकै संलग्न छ भन्छन् अनि।
तत्कालै। संलग्नता भएन भने प्रत्यक्ष आउनु पर्यो।
जस्तो अर्को यो सरकारी कार्यालयहरूमा आम जति पनि धेरै कुराहरू व्यथित देखिन्छ, यो बिचौलियाको रजगज चाहिँ सरकारी कार्यालयबाट कहिले हट्छ? यो यातायात कार्यालयले तपाईँको नेतृत्वमा तपाईँ कार्यालय प्रमुख भइरहँदै गर्दाखेरि झ्यालमा लाइन लाग्ने सेवाग्राही चाहिँ लागेको लागेको छ, उसले बिचौलिया प्रयोग गर्यो भने उसको आधी घन्टामा काम हुने, अनि बिचौलिया प्रयोग गरेन भने 3 दिनसम्म धाउनुपर्ने परिस्थितिको अन्त्य चाहिँ किन हुँदैन?
जसले भयो भन्छ न।
त्यो बिचौलियाको प्रयोग त अहिले भएकै छैन नि,
देखियो भने
देख्यो भने बिचौलियामाथि नै कारवाही गर्दै जाने हो। मलाई सप्रमाण दिनुहोस्, बिचौलिया र कर्मचारी दुवैलाई कारवाही गर्ने हो।
भनेको तपाईँको कार्यालयमा सेवाग्राही र कर्मचारी बाहेक अरू कोही पस्दैनन् भन्ने तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
सेवाग्राही र अब लेखापढी लाइसेन्सवाला लेखापढी पस्छन्, लाइसेन्स होल्डरहरू।
कर्मचारी, तपाईँको कर्मचारी।
तपाईँहरूको जुन ढड्डा हुन्छ नि, यातायात कार्यालयको जुन गाडी सवारी साधनहरूको जुन ढड्डा हुन्छ, तपाईँको त्यो ढड्डा बाहिर भेटिन्छ क्या।
हजुर हजुर, ढड्डा बाहिर भेटेछ भनेदेखि ढड्डा बाहिर भेट्ने बित्तिकै त बाहिरै मलाई फोटो खिचिदिनुहोस्, बोलाइ मात्रै दिनुहोस्, म त्यो लाने पठाउने दिने र लिने दुवैलाई नै कारवाही गर्ने हो।
यसो छ, जस्तो तपाईँले हामीले बोलाइदिनुहोस् गरिदिनुहोस् सबै हामीले गर्ने भनेपछि जस्तो तपाईँले चाहिँ यो हामीले यो गुनासो सेवाग्राहीको गुनासो आउँदै गर्दा
अब एउटा कुरा सुन्नुहोस् है, मैले यहाँ सुन्नुहोस्, मैले आफूले सुन्नुहोस्, तपाईँसित प्रमाण छ र भन्नुभयो, मैले आफूले खोज्दै जाँदाखेरि बाहिर मैले भेटेको छैन।
यो त तपाईँको सतही होइन सतही जवाफ हो यो।
अब के हाकिम यहाँबाट चेकिङमा झऱ्यो भनेपछि सबै लुकाउँछन् भने मलाई थाहा हुँदैन।
तपाईँको जस्तो यो बाहिर यसरी आवाज आउँदै गर्दा बाहिर गयो कि गएन भन्ने कुरा निगरानी राख्ने खोजी गर्ने कुरा त
हजुर, रजिस्टर बाहिर गएको छैन अहिले।
म अघिसम्म तल हुँदा
कार्यालय प्रमुख होला नि त।
हजुर
तपाईँको रजिस्टर ढड्डा म आफैले बाहिर देखिरहेको थिएँ अघि भर्खर।
आजकै दिन पनि गएको छ।
भनेको हामी चारैतिर छरिएर बाहिर बाहिर बसेका थियौँ।
अब क्यामेरा, यो कार्यालयमा क्यामेरा पनि होला, ल चेक गरेर निकाल्नुहोस् त।
हजुर,
उहाँहरू पीडित पक्ष नआइन्जेलसम्म यातायात व्यवस्थापन कार्यालय कतिको व्यवस्थित छ भनेर हेर्नलाई तल हुँदा तपाईँको ढड्डा आज पनि हामीले बाहिर भेटेका छौँ। र
आजकै दिन तपाईँ कार्यालयमा
हामीसँग
हाम्रो कुरा के हो भने
क्यामेरा पनि होला।
लगभग छाप बाहिर हानेको पनि प्रमाणहरू आउँदैछ र अहिले त्यो पनि देखाइदिन्छु।
यदि मेरो कुरा के हो भने सामान्यत यदि म मेरो गाडी पास गर्न आउँछु कसैको नाममा भने मैले मेरो गाडी पासै गर्न सक्दिनँ, 2-3 दिन लाग्छ क्या। बिचौलिया प्रयोग गऱ्यो भने 2 देखि 3 घन्टा नलागी गाडी पास हुन्छ। तपाईँको ढड्डासम्म बाहिर भेटिन्छ, यहाँले कसरी लिनुभएको छ यो विषय?
त्यस्तो भएटेमा म कारवाही नै गर्छु, कर्मचारीलाई कारवाही नै गर्छु, भएको छ
भएमा होइन, भएको छ, आजकै
आज पनि भेटेको
भने कारवाही गर्छु।
दिन भएको छ भनेको आज कार्यालयको क्यामेरा चेक गरेर तपाईँ त्यो छानी
छ। आज तपाईँको केही समय अगाडि कार्यालयको यो क्यामेराले
ल ल,
गर्नुहुन्छ।
पनि भेट्छ, तपाईँले यो क्यामेरा चेक गर्नु होला, उताको झ्यालतिर तपाईँको ढड्डै बाहिर छ।
कार्यालयको क्यामेरा म चेक गरेर आज सुरु गर्छु यो विषय। ल हुन्छ।
झ्यालमा त राख्ने। तपाईँले आउने बित्तिकै यहाँ संस्थाको सुशासन नभएर भिटेक्स लागू गरेको भन्नुभयो हिजो होइन, तपाईँ आएपछि लागू गर्नुभयो भने चाहिँ तपाईँलाई थाहा रहेछ यस्तो यस्तो छ भन्ने कुरा।
हो,
तर असोजदेखि आजको मितिसम्म तपाईँले कहाँ कहाँ निवेदन कहाँ कहाँ टाँस्नुभयो, सेवाग्राहीलाई सहजीकरण गर्नको लागि के के माध्यमहरू अपनाउनु भयो, वडापत्रहरू छ, दुनियाँ सरकारले गरिदिएको छ, त्यो तपाईँलाई थाहा थियो। तपाईँले भिटेक्स त लागू गर्नुभयो, राम्रो गर्नुभयो सरले भिटेक्स लागू गर्नुभयो।
एउटा कुरा भाइ, यो यस्तो घटना घटेछ भने मलाई थाहा थिएन।
तर
मलाई कसैले भनेको थियो इटरीमा, पहिले इटरी यातायात व्यवस्था कार्यालयमा
होइन, हिजो एउटा विषयमा भएको छ यसो यहीँ तपाईँकै अगाडि हिजो कुरो
उहाँ पनि तपाईँ कहिले आउनुभएको थियो?
इटरीमा
भएको छ।
तपाईँ
समस्या भयो भने मलाई सूचना दिइसकेपछि त्यस पछाडि मैले सुरु गरेँ हो।
म तपाईँको हजुर मैले हप्ता दिन अगाडि आएको हजुर, अगाडि आएको हो नि, हो कि होइन भन्नुहोस् त?
हप्ता दिन अगाडि आउनुभयो। त्यहाँदेखि पछाडि पनि तपाईँले हिजो मात्रै सूचना जारी भएको छ यहाँबाट।
आएको हो नि म यहाँ आइवरी मैले सबै तपाईँको निकालेर लिएर गएको हो नि।
होइन, यहाँ यस्तो छ, यहाँ सुन्नमा आउँदैछ के भन्दाखेरि यही विशाल भण्डारीकै केस अलिकति अगाडि दुई चारजना यहाँ हिजो एकजना अर्को सर हुनुहुन्थ्यो सायद, अहिले यहाँ देख्दिनँ, अब नाम त थाहा भएन, अलिक अगाडि पनि त्यही मान्छे हो भनेर कोसँग गफ गर्दाखेरि आउँदा दुई तिनवटा केस चाहिँ त्यो भएर अनि उसले पैसा दिएर मिलाएको पनि देखियो। त्यो त्यति गरिसकेपछि त्यो मान्छेले यसो निगरानी गर्नु पऱ्यो, के गर्नु पऱ्यो नि त। अब 7 महिनामा त्यो मान्छे ठगेर त म 10 महिनामा ठगेको हेर्नु त, आज त्यो 7 महिनामा जुन जानकारी भएको म त ठगिन थिएँ नि त, एउटा मान्छे बस्थ्यो नि त, होइन त।
अनि सर यो एक सालको ग्याप हुँदाखेरि अर्को सालको तिरिन्छ लिगलले भने त्यो एक सालको चाहिँ पत्ता लगाउने सिस्टम यातायात कार्यालयमा किन छैन? त्यो चाहिँ सिस्टम कसरी भएन क्या तपाईँहरूसँग? जब एउटा दुईवटा साल मिस भएर फेरि थर्ड सालको चाहिँ तपाईँहरूको लिगल भएर आउँछ, बिचको दुई सालको चाहिँ तिर्दैछ,
यो अहिले भर्खर उहाँले भन्दै गरेको कुरो चाहिँ यो 80को छैन, 81मा पैसा आउँदाखेरि फाइन नलागिकन छ।
81मा तिरेको छ, फेरि फाइनल किन यो आयो, माथिको तिरेन। अब यो त सिधा सिधा राजस्व त गयो नि त, यो त त्यहाँदेखि यताको फेरि बिल रिन्यू भएर आयो। त त्यो एक वर्षको मिस हुने तपाईँहरूको त्यो पत्ता लाग्ने सिस्टम चाहिँ खोइ त? त्यो सिस्टम कसले बनाउने? हामीहरूले बनाउने होइन त होइन नि, त्यो सिस्टम त तपाईँले पत्ता लगाउनु पर्थ्यो नि त। यहाँ बिल बुक रिन्यू गर्न आएको बेलामा तपाईँहरूको यो सालदेखि छैन भनेर तपाईँले पत्ता लगाउनु भएन नि त सर। त्यो त यहाँ भित्रको कमजोरी हो नि त।
यो विगत सुन्नुहोस् भाइ, एउटा सुन्नु भाइ, एउटा कुरा होइन होइन होइन, यो विगतमा त्यही त विगतमा के थियो भन्ने कुरा त उठ्दै आउँदैछ, उठ्दै आएपछि भिट्याक्स अब टाइट गर्दै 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 गइएको हो।
हो यस्तो सानो सानो कमजोरीले गर्दा बाहिरको मान्छेले खेल्न पायो क्या यहाँनिर, सानो सानो कमजोरीले गर्दा।
म आउँदा पनि भिट्याक्स राम्ररी रनिङ हुँदैन थियो, सर्भर खास चल्दैन थियो। ल सर्भर नचलेपछि पनि बरु आजको काम भोलि हुन्छ, सकेसम्म भिट्याक्स नहेरिकन नगर्नु होला है, भोलि तपाईँहरू फस्नुहुन्छ भनेर कर्मचारीलाई मैले भने। त्यसबाट टाइट हुँदै हुँदै गयो। अब उजुरीको केस त अहिले पछिल्लो अवधिमा आएको के, भर्खर भर्खर आउँदैछ, सायद 4 दिन अगाडि होला एकजना भाइले लिखित दिनुभयो, त्यो हामीले प्रहरी पनि पठाइसक्यौँ, अनुसन्धानको सिलसिलामा होला। अब बाँकी हिजो पनि साथीहरू आउनुभएको थियो, अब सिङ्गल सिङ्गल हाल्नुहुन्छ कि अब कम्बाइन हाल्नुहुन्छ, उहाँहरूको इच्छा हो उजुरी हाल्नलाई।
होइन, अनि यिनी सिङ्गल सिङ्गल हालेर त कति आउँछन् कति आउँछन्। अब हिजो थोरै थियौँ, आज डबल भयो, अब भोलि कति आउँछन्। विशाल भण्डारीको केसमा यत्रो छ, अरूको कति हुन्छ। अनि हामीलाई चाहिँ के मान्छे होइन, सिस्टमसँग सरकार भयो क्या।
यहाँ एउटा विशाल भण्डारी मात्रै मान्छे होइन, यहाँ चाहिँ यो सिस्टमसँगको सरोकार भयो कि हामीलाई चाहिँ। व्यक्ति त विशाल नभए अर्कोले ठग्थ्यो नि, होइन र? खुल्ला भइसकेपछि त जसले पायो त्यसले ठगिगयो नि त खुल्ला भएपछि त। त्यही भएर आज हामी चाहिँ एउटाबाट पीडित हौँ। अघि यहाँ बाहिर एकजना नाम चाहिँ म नभनौँ, मेरो त्यो आफन्त थियो भने विशाल भण्डारीदेखि बाहेकको एउटा मान्छे पनि भेटियो अघि, तर मलाई नाम खुलाउन चाहेन होइन, त्यो चाहिँ मेरो आफ्नै थिएँ, मैले चाहिँ मिलाएँ, मेरो तिर्दियो भन्ने एकजना भनेको अर्कोले पनि गर्छ। र अहिले सुन्नमा यसो बाहिर आउँदाखेरि ऊ लगायत 4-5 जना सँगै भएका छन् र सायदै तपाईँहरूलाई थाहा हुन्छ होला। अब अहिलेसम्म गुपचुप राखे पनि मैले बाहिर यसो सुन्दाखेरि विशाल भण्डारी मात्रै भएको छैन, यहाँ अरू 3-4 जना पनि भएका छन् सँगसँगै। अब हामी चाहिँ त्यो पक्षका पीडित भएर उसलाई मात्रै खोजिरह्यौँ, तर सँगै अरू 3-4 जना पनि भएका छन्, सायदै नामहरू तपाईँहरूलाई पनि थाहा छ होला यहीँ बसिराख्ने हुँदाखेरि चाहिँ। र अलिकति खोजी कार्य पनि गरिदिनु पऱ्यो। अब अहिले घर परिवारसँग पनि
अब यता सुन्नु न, नाम आउँदै गएपछि खोजी कार्य जारी हुने हो होइन।
हजुर।
अब नाम क्लियर भनेको त हिजोबाट भयो, नाम क्लियर हुँदै गएपछि नै मान्छे समाउँदै जाने सम्भावना रहन्छ।